पहिलो लाभ चाहिँ मैले नामदीक्षा लिन्छु भन्दा पहिले नै मेरो चाहिँ अब एकाउन्टमा अटोमेटिक 4000 रुपियाँ, 4000 प्लस एमाउन्ट आयो। अनि त्यतिखेर मैले खासै म त्यो केयरै गरिनँ। अनि जब नामदीक्षा लिइसकेँ त्यस पछाडि सन्त रामपालजी महाराजजीको शरणमा गइसके पछाडि नामदीक्षा लिइसकेर फेरि पनि मलाई एकचोटि त्यति नै एमाउन्ट, 4000 प्लस एमाउन्ट मेरो चाहिँ एकाउन्टमा आयो। कहिले यस्तो भएको थिएन। अब यो नामदीक्षा लिइसकेर सन्त रामपालजी महाराजजीको शरणमा आएर उहाँको नामदीक्षा लिइसके पछाडि चाहिँ यो एउटा मेरो फर्स्ट चमत्कार भयो। अर्को चमत्कार चाहिँ के हो भन्दाखेरि चाहिँ म रेस्टुरेन्टहरूमा काम गर्थेँ, मेरो पेसै त्यही थियो। अनि जहाँ चाहिँ म अब सबथोकै त्यहीँ होला भनेर रमाउँथेँ। अनि स्मोकिङ पनि गर्थेँ, ड्रिङ्क पनि गर्थेँ। अब यो स्मोकिङको लागि चाहिँ अलिकति एडिक्सनै भएको थिएँ म। जब म सन्त रामपालजी महाराजजीको शरणमा आएँ, शरणमा आइसके पछाडि चाहिँ यो कुराहरूबाट चाहिँ म धेरै टाढा रहेँ। अहिले चाहिँ मलाई त्यस्तो खालको कुनै पनि प्रब्लमहरू हुँदैन। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म पलेटी कसेर बस्न चाहिँ इभन 2 मिनट पनि सक्दिनँ थिएँ। त्यो त धेरै भयो, 2 मिनट पनि एकै मिनटमा बस्न नसक्ने। अब अहिले शुभ नित्यम गर्दाखेरि लगभग 1 घन्टा लाग्छ मलाई। अब अहिले म इजिली गर्न सक्छु, म पलेटी कसेर 1 घन्टासम्म चाहिँ आरामले गर्न सक्छु। अर्को चाहिँ अपोजिट साइडबाट चाहिँ स्कुटी आयो, एकदम स्पिड स्कुटी आयो। म हिँड्न पनि लागिरहेको थिएँ, रोकिन पनि लागिरहेको थिएँ, कस्तो कस्तो भइरहेको थियो। अनि मिस्टेकली मभन्दा अगाडि यति स्पिडमा स्कुटी गयो, अब म चाहिँ चल्न लागिनँ, जहाँको त्यहीँ रहेँ। त्यो पनि सायद एउटा ठुलो क्षति हुन्थ्यो होला। तर सन्त रामपालजी महाराजजीको दयाले सानैबाट केही पनि हुन पाएन, म नर्मल केही नै भएन, टचै भएन मलाई।